प्रधानमन्त्रीज्यूले नै भनेअनुसार चाहिँ यो टेम्पू होइन, टेम्पूमा एउटा ड्राइभर हुन्छ होइन, यो त ठुलो जहाज हो, यहाँ त दुई दुईजना पाइलट हुनुपर्छ। सही हो हजुर, दुई दुईजना पाइलट हुनुपर्छ। उडाउनु मात्रै भयो त, एक वर्ष भयो त, कति उडाउने यार, उडाक्का उडै गर्ने प्लेन, नझार्ने, ल्यान्डिङ नगर्ने, डेस्टिनेसन हुँदैन, उडेका उडै गर्ने। यो प्लेन उडेका उडै छ, जनता यहाँभित्र बसे सुरुमा त मजा आयो, ओहो दुई दुईजना पाइलट भएको प्लेन हो, सफा प्लेन, ठुलो प्लेन आयो, सब जनता चढे, दुई तिहाईले दिए सबले, ल उडौँ भनेर उडेको उडे, खोइ त कहाँ बिचमा न स्न्याक्स छ न केही छ न ल्यान्डिङको ऊ छ, तेल सकिन आँट्यो। अब यो ल्यान्डिङ भएन भने अब यो प्लेन के हुन्छ त? यी दुइटै जो पाइलटहरू छन्, यी दुईवटा पाइलटले पनि केही गर्न सक्ने रहेछ नि त, उनीहरूले पनि, उनीहरूसँग सिप छ देशलाई कहाँ लाने, ठिक छ कसरी हाँक्ने, तर यिनीहरूले पनि चाहेर केही गर्न नसक्ने स्थिति आउन सक्छ, आउन आँट्यो। त्यस कारणले हामी प्लेनमा बस्यौँ हजुर, भोट दियौँ, तपाईँहरूले पाइलट पनि बनायौँ, दुवैजनाले उडाउनु पनि भयो, साह्रै राम्रो लाग्यो। सुरु सुरुमा त 100 दिनमै के के हुन्थ्यो, यहाँ विद्यासुन्दरज्यूले त धुलो नै सबै नै उडेर त यहाँ त के के हुन्थ्यो जस्तो लाग्थ्यो, ओहो जस्तो लाग्थ्यो, सबै देख्यौँ हजुर। अब झार्नु न, ल्यान्डिङ गर्नु न, ल्यान्डिङ गर्नु, एउटा राम्रो एयरपोर्टमा ल्यान्डिङ गर्नु, हामी सास फेर्न दिनु यार, उडाका उडै अति भयो, नउडाउनु, रियली यो चाहिँ गफ होइन क्या, उडाका उडाइ भयो क्या, ल्यान्डिङ छैन, मतलब सरकारको कुनै डेस्टिनेसन छ। सरकारलाई म भन्छु क्या, अरे एउटा मान्छेको यदि इन्डियामा जाँदाखेरि एउटा आइडी, एउटा सेक्युरिटी, सोसियल सेक्युरिटी नम्बर हुन्छ, खोइ हो हाम्रो सोसियल सेक्युरिटी नम्बर? एउटा सोसियल सेक्युरिटी नम्बर दिन के चाहिँ ठुलो कुरा छ भने आउनु न हामीसँग, हामी यङ एन्टरप्रेनरहरू छौँ, हरेक चिज डिजिटलाइज गरिदिन्छु। के चिज गर्नु पऱ्यो डिजिटलाइज? एउटा गभर्नर, राष्ट्र ब्याङ्कको गभर्नर त 60 वर्ष पुगेपछि के हुनुपर्छ, आफू रिटायर हुनुपर्छ, तर नेता रिटायर हुनु हुँदैन। नेताले 8 क्लास पढ्ने कि एमबिए गर्ने पनि छैन। नेताको खोइ हो क्राइटेरिया भनेको। मेरो अफिसमा यहाँ अहिले एउटा IT software developer लिनु पऱ्यो भने 2 वर्ष जाभामा काम गरेको, स्विफ्टमा आइओएसमा काम गरेको होइन, यो चाहिँ हेरेको भनेर म मिनिमम रिक्वायरमेन्ट राख्छु, यति तलब दिएर भने यो देश चलाउनको लागि जो भिजन, जो मान्छे चाहिन्छ त्यसको कुनै क्राइटेरिया यस्तो लाग्छ मलाई, हु यार क्या, हामी यो बोलेर केही पनि हुने वाला छैन क्या, फेरि हामी जिताउँछौँ। भ्रष्टाचार भनेको चाहिँ के हो भने अर्काको पैसा खानु लिनुलाई मात्रै भ्रष्टाचार भनेर पक्रे नि त सबले। भ्रष्टाचार त्यो मात्रै होइन, मान्छे भ्रष्ट छ यहाँ। तपाईँप्रति म कुनीति राख्छु, कुविचार राख्छु भने त्यो भ्रष्ट भयो। अब भ्रष्ट भइसकेको मान्छे भ्रष्टाचार गर्नु, 2 रुपियाँ तान्नु त कुन ठुलो कुरो हो? सबै भ्रष्ट छन्। एउटा लेभलमा बसेका मान्छेहरू भ्रष्ट छन्। लेभलमा मान्छेले चाहिँ जनताको हितको लागि काम गरेनन्, लेभलमा बसेका मान्छेले चाहिँ पावरको लागि काम गरे। देश विकास गर्नको लागि पहिलो स्टेप, कतिवटा स्टेप्सहरू छ, सबैभन्दा स्टेप्स त म यो ब्युरोक्रेसी मिलाउँथेँ होला। मेहनत गरेर 4 वर्षमा हिँड्दा केही पनि नजानेको मान्छे रोबोट बनाइदिन्छ। 4 वर्षको टाइम छ, मलाई त बेला बेला लाग्छ क्या, हुन्छ नि, 5 वर्षमा हुने होइन हाम्रो चुनाव होइन, 4 वर्ष बाँकी छ। अब आउने 4 वर्षमा त केही गर्नु पर्यो, बरु लिड नै गर्नु पर्यो होइन, देशै चलाउनु पर्यो यार हामी युवाले जस्तो पनि लाग्छ क्या बेला बेला। त्यसकारण जो सरकारमा हुनुहुनेहरू,
हेलो, म शिवानी गिरी। तपाईहरूले हेरिरहनु भएको छ onlineharpal.com। Please subscribe गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। धन्यवाद।
दर्शकवृन्द नमस्कार। अनलाइन हरपल टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूमा म रोहित सुब्बाको हार्दिक स्वागत तथा अभिवादन। यहाँहरूले फ्रेममा देखिसक्नु भएको छ एकजना निकै चर्चित स्पिकर भनौँ, म उहाँलाई एउटा स्पिच राम्रो दिन सक्ने स्पिकरको रूपमा लिन्छु। आउनुहोस् दर्शकवृन्द, हामी यतिखेर टीका बुढाथोकीको अफिसमा छौँ। यो अफिस काठमाडौँको दरबार मार्ग स्थित मर्कन्टाइल प्लाजाको दोस्रो फ्लोरमा छ। एउटा भव्य अफिस छ यहाँनिर। उहाँ IT department चलाएर बस्नु भएको छ। विशेष गरी IT उहाँले खोल्नु भएको छ र IT सम्बन्धी उहाँ काम गर्नुहुन्छ। त्यही अफिसमा आज छौँ। यहाँले देखिसक्नु भएको छ टीका बुढाथोकी हामीसँग हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
Thank you brother, thank you so much.
हजुर, तपाईँको अफिसमा हामी आइपुग्यौँ, भव्य देखियो यहाँ।
हजुर हजुर,
खास के के छ यहाँ जानकारी गराइदिनु।
यहाँ अब सर्टकटमा भन्नुपर्दा यो IT, मेरो IT company हो यो। यहाँ चाहिँ हामी सफ्टवेयरहरू डेभलप गर्छौँ होइन, मोबाइल एपहरू डेभलप गर्छौँ, एप र हार्डवेयर र सफ्टवेयरको पनि काम गर्छौँ। जस्तो कुनै अरू चिजहरू हुन्छ नि हार्डवेयर र सफ्टवेयरसँग खेल्नुपर्ने होइन, लट्स अफ चिजहरू गर्छौँ, बाहिरको कामहरू गर्छौँ, त्यस्तै हो अनलाइनको कामहरू गर्छौँ। IT office हो, मतलब सफ्टवेयरसँग रिलेटेड, जस्तो तपाईँको रोबोट्सदेखि लिएर हरेक कुरा हामी चाहिँ डिजाइन गर्न सक्छौँ, बनाउन सक्छौँ, त्यही नै चलिरहेछ अहिले चाहिँ।
संसार नै अहिले आइटीले खाएको न छ होइन?
आइटीको चाहिँ संसारै हो नि, अनि आइटीले खाइरहेछ, युट्युबले खाइरहेछ, फेसबुकले खाइरहेछ होइन, त्यो पनि त IT हो, टेक्नोलोजी नै।
IT technology सम्बन्धी यहाँलाई एकदम राम्रो जानकारी छ।
यो फिल्डमा भएको कारणले चाहिँ अरूभन्दा चाहिँ, अरू चिजमा भन्दा यो चिजमा अलिकति ज्ञान छ मलाई।
हजुर, टेक्नोलोजी के हो?
टेक्नोलोजी चाहिँ जहिले भयो, यो टेक्नोलोजी आज मात्रै भएको होइन क्या। टेक्नोलोजी चाहिँ 2500 वर्ष अगाडि बुद्धको पालामा पनि टेक्नोलोजी थियो होइन। टेक्नोलोजी भनेको चाहिँ के हो भने कुनै पनि कार्यलाई मानिसलाई अति आवश्यक, फेरि है मानिसलाई पर्ने, मानिसको जीवनचर्या गर्नको लागि अति आवश्यक जुन कार्यहरू हुन्छन् त्यसमा चाहिँ कम समय अन्त कम इफोर्ट, इफेक्टिभली एन्ड इफिसियन्टली भन्छ क्या म्यानेजमेन्टको टर्ममा। What is management भन्यो भने चाहिँ डुइङ the things होइन, कुनै पनि चिज doing the things very effectively and efficiently कुनै काम गरियो भने चाहिँ त्यो चाहिँ म्यानेजमेन्टभित्र पर्छ होइन। भने चाहिँ कुनै पनि कार्यलाई तपाईँले छिटो छरितो सजिलो तरिकाले गर्नु नै टेक्नोलोजी हो। जस्तै हामी फोनमा गफ गर्छौँ, यहाँदेखि चिठी पठाउन सक्नु, परेवालाई उडाउनु पऱ्यो भने कति दिन लाग्छ होइन, सो एकैछिनमा गफ गर्न सक्छ, एक क्लिक गर्न सक्छ, त्यो टेक्नोलोजी हो। किन हामीलाई सजिलो बनाइदियो होइन। तपाईँले चस्मा लाउनु भएको छ, त्यो चस्माले तपाईँको भिजनलाई क्लियर गरिदियो होइन, नयाँ ठुलोमा केही लाएर हिँड्नु पर्थ्यो, यो पनि टेक्नोलोजी हो होइन। हामी जेल लगाउँछौँ, जेलले कपाल ठाडो बनाउँछ, नयाँ कपाल ठाडो बनाए त चिम्टी लाउनु पर्थ्यो होला होइन, जेल एउटा टक्क लगायो त्यसले कपाल मतलब तपाईँलाई फ्रेस बनाउँछ। सो यी सब कुराहरू टेक्नोलोजी हुन्।
टिकाजी, यो यसलाई अलिकति एजुकेसन मूलक पनि बनाऊँ होइन।
हजुर हजुर।
टेक्नोलोजी प्रयोग गरेर नेपालीहरूले बेरोजगार धेरै हुनुहुन्छ, उहाँहरूले प्रयोग गर्न सक्नुहुन्छ?
होइन, टेक्नोलोजी हामी नेपाली मात्रै होइन, हामी यो अन्डर डेभलप कन्ट्री अर्थात् लिस्ट डेभलप कन्ट्रीमा चाहिँ केही चिज पनि हामीले देख्यौँ भने त्यसैको पछि लाग्छौँ क्या। यो चाहिँ कस्तो हुन्छ हाम्रो समाज भने हेर्नुहोस् है, गाउँतिर तपाईँ जानुभयो, एउटा चटक्कले कसैले एउटा चाहिँ बिन बजाएर सर्पण नचायो भने धेरै मान्छे त्यहाँ आउँछन्, तर उतिनेरि कोटेश्वर चोकमा थोर मान्छे आउँछन्। भन्न खोजेको के हो भने हामी चाहिँ कस्तो गर्छौँ भने देख्छौँ त्यसैलाई चाहिँ सिको गर्छौँ क्या। जस्तै एउटाले कन्सल्टेन्सी खोलो त कन्सल्टेन्सी कन्ड, मेन पावर बिजनेस गर त मेन पावर प्लटिङ गरोस् त प्लटिङ, मतलब भन्नुको चाहिँ गर्नु हुँदैन होइन, कुनै पनि काम गर्नुपर्छ, तर हामी लयलयमा लागेर हुइममा लागेर पछि पर्छौँ क्या। जस्तो अहिलेकै भनौँ न, नेपालीहरूले हामीले चाहिँ लिस्ट डेभलप कन्ट्रीका मान्छेहरू चाहिँ कुनै पनि टेक्नोलोजीसँग आत्तिन्छौँ सुरुमा, है त्यो त देख्दै नदेखेको, जान्दै नजानेको, बल्ल बल्ल त म फेसबुक चलाउन जान्दछु, इन्टरनेट भनेकै फेसबुक त छ कतिपय मान्छेलाई, छ कि छैन होइन। त्यस कारणले टेक्नोलोजीसँग चाहिँ हामी डराउने अथवा यो के किन हो भन्ने भन्दा नि टेक्नोलोजी भनेको त तपाईँले भइरहेको चिज जुन अप्ठ्यारो भइरहेको त्यसलाई सजिलो बनाउने एउटा उपाय हो भने त्यो त अलरेडी सजिलो हुन्छ, त्यसलाई चाहिँ त्यसरी लियो भने चाहिँ यो कुनै पनि कम्प्लिकेटेड अथवा एकदमै बृहत अप्ठ्यारो कुरा होइन। टेक्नोलोजी भनेको झन् सजिलो, जस्तो तपाईँले पहिला खाना बनाउनुहुन्थ्यो, पानी कतिखेर काट्ने के गर्ने गिलो हुन्थ्यो, तर राइस कुकर आयो, यति पानी हाल्नुहोस्, यति नाप्नुहोस्, यति गर्नुहोस्, यो आफै अफ हुन्छ, त्यो टेक्नोलोजी हो नि त होइन। अब भनेपछि तपाईँ राइस कुकर नपकाउने त के हो के हो भनेर होइन नि त। त्यस कारण कुनै पनि टेक्नोलोजी हामीले देख्यौँ भने हामी सबले चाहिँ हामीले गर्ने टेक्नोलोजीले अब सजिलो गर्छ, झन् हामीले गरिरहेको कामलाई झन् सजिलो गर्छ, त्यही भएर यो सजिलो एउटा उपाय हो भनेर हामीले बुझ्यौँ भने चाहिँ टेक्नोलोजीलाई हामीले चाहिँ सही तरिकाले सदुपयोग गर्न सक्छौँ।
जस्तो कि यहाँले सफ्टवेयरहरू डेभलप गर्नुहुन्छ होइन, विशेष खालको ती सफ्टवेयरहरू डेभलप गरेर मानिसहरूको कमाइ हुनसक्छ?
हजुर हजुर। होइन सर, अब सफ्टवेयर बिना त केही हुँदै हुँदैन, अहिले केही पनि हुँदैन। सफ्टवेयर भएन भने त तपाईँको यो क्यामेरा पनि चल्दैन हेर्नुहोस् होइन, त्यहाँ पनि तपाईँको जावा कोडिङ छ क्या, तपाईँको पिक्चर क्वालिटी कति फ्रेममा राख्नुभएको छ, कुन कलरमा राख्नु छ, सबै सफ्टवेयरले गरिरहेछ। तर वास्तवमा हाम्रो जीवन पनि त सफ्टवेयर हो नि। हामी त के भन्छौँ भने कुनै चिजलाई चाहिँ सफ्टवेयर, आज हाम्रो प्लेन उड्नुलाई चाहिँ एउटा टेक्नोलोजी भन्छौँ, इन्टरनेटमा अरू चिज हुनुलाई टेक्नोलोजी भन्छौँ होइन, लुगा धुनुलाई एउटा वासिङ मेसिन अटोमेटिक छ भने त्यसलाई टेक्नोलोजी भन्छौँ होइन। तर टेक्नोलोजी त सबैभन्दा ठुलो टेक्नोलोजीको आविष्कारक अथवा सबैभन्दा ठुलो टेक्नोलोजीको सोर्स त तपाईँ होइन भने हामीभित्र कत्रो ठुलो टेक्नोलोजी छ, कत्रो मेकानिजम छ हजुर होइन,
हामीले त्यसलाई चाहिँ प्रयोग गर्न सकेका छैनौँ।
सकेकै छैन। हामीले शरीरलाई प्रयोग गर्न सकेका छौँ भन्नु त, कसले शरीरलाई म्याक्सिमम युटिलाइज गर्न सकेको छ?
जस्तो कि अब यो नेपाल सरकारले विकास भएको 21औँ शताब्दीमा विकास भएको यो इन्फर्मेसन टेक्नोलोजीलाई सदुपयोग गर्न सकेको छ, प्रयोग गर्न सकेको छ यति यो अवस्थासम्म?
होइन, सरकारको साइडबाट त सकेकै छैन। हामी जो व्यक्तिगत, हामी जो यङ एनर्जेटिक मान्छेहरू छौँ, जस्तो हामीले कुनै एउटा सिक्छौँ, कुनै जावा कोडिङ अथवा कुनै पनि कोडिङ गर्न सिक्छौँ, हामीले त्यो सफ्टवेयर बनाउन सक्छौँ भने त्यो हाम्रो आफ्नो, मेरो आफ्नो प्यासन हुन्छ क्या, इन्ट्रेस्ट हुन्छ, यो गरौँ न। कतिपय युवाहरूले हेलिकप्टर पनि त उडाएका छन् नि, कतिपयले कस्तो कस्तो आविष्कार नेपालमै पनि गरेका छन् नि त। त्यो चिजको न यहाँ कसैलाई न सरकारले पहिचान गरेको छ, न उसलाई चाहिँ प्रमोट गरेको छ, न अगाडि बढ है अब ए तैँले त यस्तो गर्दो रहेछस्, तँलाई त बस्न दिनु पर्यो। उसले चाहिँ भोलि लोकसेवाको लागि लड्नु छ, एउटा हेलिकप्टर बनाउने मान्छे छ मुगुमा बिचरा, त्यो पनि त्यत्रो के के होला त रिसोर्सेस बिना उसले एक एकवटा इलेक्ट्रोनिक्स पार्ट्सहरू जोडेर उसले उडाइरहेछ, तर सरकारले उसलाई भाइ कि त विदेश जा कि त लोकसेवा भिड भनेर बनाइरहेछ। भर्खरै देख्नु भएन पुष्प के अरे हाम्रो।
तपाईँ सरकारलाई के सुझाव दिनुहुन्छ, यो टेक्नोलोजीको प्रयोग नगरी मानिसको विकास हुन सक्छ त?
हेर्नुहोस्, अब हुँदो टेक्नोलोजीलाई एडप्ट नगरिकन मानिसको त विकास होला हैन, मानिसको आफ्नो आचरण र टेक्नोलोजी छुट्टा छुट्टै कुरा छ, तर देश समुन्नत हुनको लागि, देश डेभलप्ड हुनको लागि, नेपालीहरू विदेशिनु नपर्नको लागि आफ्नै घरमा एउटा गाई र एउटा दुईवटा खेतमा चाहिँ धान रोपेर चाहिँ एउटा सिजनमा धान फल्छ, एउटा सिजनमा गहुँ फल्छ, एउटा सिजनमा मकै फल्छ, आलु फल्छ, त्यो चिजलाई खाएर गाई पालेर एउटा सुखको जिन्दगी बिताउनु हुन्छ नि, त्यो चिज गर्नको लागि र देश समुन्नत हुनको लागि त टेक्नोलोजीलाई त एडप्ट गर्नु परेन हजुर। एउटा पासपोर्ट बनाउन पहिला कति दिन लाग्थ्यो, त्यही टेक्नोलोजी युज गरेर कम दिन लाग्यो। हरेक म त के भन्छु भने मलाई इजी लाग्छ एउटा कुरा, मैले तपाईँले सोधिहाल्नुभयो, सरकारलाई म भन्छु क्या, अरे एउटा मान्छेको यदि इन्डियामा जाँदाखेरि एउटा आइडी, एउटा सेक्युरिटी, सोसियल सेक्युरिटी नम्बर हुन्छ, खोइ हो हाम्रो सोसियल सेक्युरिटी नम्बर? एउटा सोसियल सेक्युरिटी नम्बर दिन के चाहिँ ठुलो कुरा छ भने आउनु न हामीसँग, हामी यङ एन्टरप्रेनरहरू छौँ, हरेक चिज डिजिटलाइज गरिदिन्छु। के चिज गर्नु पऱ्यो डिजिटलाइज? आज तपाईँको घट्टेकुलोमा आगो लाग्यो भने, दमकल कुन बाटो जाने थाहा हुँदैन, कताबाट छिर्ने थाहा हुँदैन। जिपिएस जस्तो त्यस्तो सिस्टम भन्छ वर्ल्ड माथिबाट चाहिँ पुरै लाइभ हेर्न मिल्छ। हाम्रो एउटा घट्टेकुलोमा आगो लाग्यो भने कताबाट दमकल जाने छैन भनेपछि हामी यहाँ छौँ क्या, हामीलाई आउनुहोस् न सोध्नुहोस्, हामी छौँ त, हामी यत्रो जीवन आफ्नो देशमा बसेर केही गर्नुपर्छ भनेर होइन लागि परेका छौँ, यही देशलाई अगाडि बढाउनलाई होइन। र मलाई अहिले अमेरिकाले कुनै देशले नेपालको नागरिकता छोड त चाहिँ उतैको के अरे तँलाई म सिटिजनसिप दिन्छु, यो पैसा दिन्छु, यो टेक्नोलोजी यो दिन्छु भन्यो भने म जाँदिनँ नि त हजुर। त्यो त मेरो पैसासँग रिलेटेड भएन नि, मेरो त यो प्याट्रोटिजम, मेरो मातृभूमि, मेरो देशसँग रिलेटेड कुरा भयो नि त। मैले कुनै पनि देशमा गएर 50,000 जनालाई रोजगारी दिनु त्यहीँ बसेर र मैले यहाँ 50 जनालाई रोजगारी दिनुमा त धेरै फरक छ नि त। त्यसो भने टेक्नोलोजी त हुनै पर्यो, टेक्नोलोजी बिना त अब सम्भव छैन, हुनै सक्दैन, केही चिज पनि सम्भव छैन। भनेपछि तपाईँ संसारसँग अगाडि अगाडि सँगै बढेर हिँड्ने कि छुट्टै संसार बनाउने? छुट्टै पनि संसार बनाउन सकिन्छ, छोडिदिउँ नि त यो सब दुनियाँ।
नेपाल र नेपालीले टेक्नोलोजीलाई कति पर्सेन्ट ग्र्याब गरेको छ?
हेर्नुहोस्, नेपाल र नेपालीले चाहिँ टेक्नोलोजीमा नेपालीहरू चाहिँ टेक्नोलोजीमा मात्र कुनै पनि नयाँ कुरामा नेपालीहरू अरे भनेर आश्चर्य मान्ने हाम्रो जात होइन। हाम्रै गाउँमा पनि केही चिज नयाँ आइदियो, अहिले म एउटा गाउँतिरै भनौँ न, अहिले महिलाले बुलेट बाइक कुदाएर जाओस् त अलिकति होइन, ओ भन्ने हामी अचम्म मान्ने मान्छे। भनेपछि हामीसँग सिक्ने बुझ्ने इनर्जी भएको मान्छे क्या नेपाली। विश्वमा यस्तो हो नेपाली, जुन चाहिँ त्यो कुनै पनि देशका जनता नेपाली जस्ता छैनन् क्या। वास्तवमा यो विश्वमा हेर्ने हो भने नेपाली चाहिँ यस्तो एउटा जनता हो जो चाहिँ जान्न बुझ्न जहिले पनि क्युरियस हुने क्या, जान्न बुझ्न केही गर्नुपर्छ भनेर अगाडि बढ्ने जात हो क्या हामी। किनभने हाम्रो धरती नै त्यस्तो छ, हाम्रो भूमि नै त्यस्तो छ क्या, यो उर्वर भूमि हो होइन। त्यो भएको कारणले हामी जानौँ, सिकौँ, केही गरौँ, अगाडि बढौँ भनेर त यहाँ 6 लाख कति युवाहरू बाहिर छन्, केही गरौँ जिन्दगीमा, एउटा दुई कोठाको घर बनाऊ, मेरो छोरीले पढोस् भनेर होइन। मैले तपाईँको अहिले कतारमा तपाईँको 50 डिग्री हुन्छ हेर्नुहोस् त, 50, काठमाडौँमा हामीले एसी चलाएर बस्नु परेको छ, यहाँ 50 डिग्रीको रोडमा काम गर्नु पर्दा के त्यो चाहिँ मान्छे होइन र त्यसले किन गरिरहेछ भन्नु चाहिँ हामीमा त्यो अलरेडी जोस जागर छ क्या, के गर्नुपर्छ भनेर। यो पहाडलाई चाहिँ उयो मञ्जुश्रीले यो तपाईँको काठमाडौँको दहलाई चाहिँ चोबारबाट काटेर पानी फालेर चाहिँ बस्ती बनाएको इतिहास हाम्रो। हामी त्यस्तो वीर, हामीलाई कसैले नहराएको। हामी वीर किन भयो भने हामी जिज्ञासु छौँ, हामी बुझ्न देख्न चाहन्छौँ। तर यो देख्न बुझ्न चाहने जनता चाहिँ भए, तर यिनीहरूलाई चाहिँ कस्तो चिज देखाउने कस्तो चिज बुझाउने भनेर जुन माथिल्लो लेभलमा सरकार भनौँ न, त्यो सरकार चाहिँ भएन क्या। त्यो मियो बिनाको के भन्छ नि घुमिराख्यौँ क्या, बिचमा डन्ठा छैन।
नेपालको यहाँले भन्नु खोज्नु भएको कुरा चाहिँ नेपालको जनता ठिक छन्, त्यो खालको क्षमता राख्न सक्छन्, उनीहरूले गर्न सक्छन्, तर यहाँको लिडरसिप भएन भन्नु खोज्नु भयो है।
हो, किन भएन भने नि अब कसरी जोडौँ थाहा छैन। म पनि त यङ हो नि, म पनि त कसैलाई भोट हालेको छु नि, हिजोको दिनमा मैले पनि त भोट हालेँ, मलाई पनि त थाहा छ नि त्यो पार्टीले जितेको छ, तर त्यही पार्टीले गरिरहेको छैन नि। किनभने यो राजनीति मात्रै एउटा यस्तो यो गेम हो क्या, यो वर्ल्ड वाइड, यो विश्वमै यो एउटा राजनीति भनेको राज गर्ने नीति, राजाको नीति हो क्या यो। राजा त फेलर भइसक्यो। जब राज गर्ने नीति बनाउनुहुन्छ त्यो फेलर हुन्छ किन तपाईँले एउटा नीति बनाउनु राज गर्नु छ, उसलाई पनि कन्ट्रोल गर्नु छ, उसलाई पनि कन्ट्रोल गर्छ, उसलाई पनि कन्ट्रोल छ। अब आजको जमानामा कोही मान्छे कन्ट्रोल हुँदैन। आजको जमानामा त छोराले छोरीलाई, बाउले छोरीलाई त आफ्नो तरिकाले हिँड भनेर एउटा गाइडलाइन्स दिनुपर्ने छ, सँगै पछि लाएर हिँड्न सकिँदैन भने यहाँनिर चाहिँ के भयो भने हाम्रो राजनीति भयो क्या, यहाँ जनताको नीति खोइ त, जननीति चाहिँ खोइ हजुर, खोइ त जनताको नीति, राजनीति नै मात्रै भइरहेछ। किन आज देशमा यत्रो दुनियाँ कुरो भइरहेछ, सरकारलाई यत्रो अहिले चाहिँ तपाईँको होइन, अहिले रिसेन्टली सरकारलाई यत्रो कुराहरू आइरहेछ, आफ्नै पार्टीबाट कसले के भनिरहेछन्, दुई तिहाई बहुमत छ, हामी बेकुफ हौँ भने, तर हामीमा चाहिँ के चिज छैन भने हामी चाहिँ कस्तो छ भने देश विकास भएन, देश विकास भएन चाहिँ हामी सबैजना भन्ने, तपाईँ हामी जस्तो मान्छे, तर तपाईँ हामी नै चाहिँ लिडरसिप गर्न अगाडि किन नबढ्ने? लिडरसिप गर्नु पर्यो नि, चेन्ज गर्न सक्नु पर्यो नि, होइन? फेरि यो राजनीति चाहिँ कस्तो भयो भने एउटा गभर्नर, राष्ट्र ब्याङ्कको गभर्नर त 60 वर्ष पुगेपछि के हुनुपर्छ, आफू रिटायर हुनुपर्छ, तर नेता रिटायर हुनु हुँदैन। नेताले 8 क्लास पढ्ने कि MBA गर्ने पनि छैन। नेताले कि नेताको खोइ हो क्राइटेरिया भनेको। मेरो अफिसमा यहाँ अहिले एउटा IT software developer लिनु पऱ्यो भने 2 वर्ष जाभामा काम गरेको, स्विफ्टमा आइओएसमा काम गरेको, होइन, यो चाहिँ हेरेको भनेर म मिनिमम रिक्वायरमेन्ट राख्छु, यति तलब दिएर भने यो देश चलाउनको लागि जो भिजन, जो मान्छे चाहिन्छ त्यसको कुनै क्राइटेरिया यस्तो लाग्छ मलाई हु यार क्या, हामी यो बोलेर केही पनि हुने वाला छैन क्या। फेरि हामी जिताउँछौँ, अब के हुन्छ, अब फेरि काङ्ग्रेसलाई जिताउने होला, फेरि माओवादीलाई जिताउन सक्न दिनु, जित्ने कसले, जित्ने कसले भने को मान्छे छ क्या त्यहाँ, को मान्छे सोध्छ के छ, कुनै क्राइटेरिया छैन, कुनै इलिजिबिलिटी छैन, होइन, केही चिजको तपाईँ एक्सपिरियन्स चाहिएन, जो पनि नेता बन्ने। र नेपालमा चाहिँ तपाईँलाई एउटा कुरा मात्रै लास्ट गरौँ, एउटा मन्दिर छ, मन्दिर मेरो गाउँमा बन्दैछ अरे, सबले पैसा दिए, मैले तपाईँलाई भने हेर्नु न त्यो मन्दिरमा त राजनीति भएछ नि भन्यो भने तपाईँ के भन्नुहुन्छ र? मन्दिर राम्रो बनिँदैछ सोच्नुहुन्छ कि मन्दिर अब बनिँदैन सोच्नुहुन्छ? भन्नु त बनिँदैन भनेपछि राजनीति त्यहाँ भयो भन्दाखेरि अब काम हुँदैन है। भनेपछि यत्रो देश चलाउनको लागि जुन ठाउँमा मान्छेहरू छ नि त, लिडरहरू छ नि त, उनीहरू नै होइनन् भने, उनीहरू नै होइनन् सबै कुरा गर्ने। ती मान्छेहरूमा न भिजन होला, न एक्सपिरियन्स छ, न केही चिज मैले त्याग गरेको छु भन्ने छ। 60 वर्ष 65 वर्ष पुगेको मान्छे जसले जे भन्नुहोस् त्यसलाई भन्दा मलाई मेरो देशको बढी माया छ नि त। किन भन्दा म त भर्खर 30 इयर्सको हुँदैछु इक्जाम्पल, अब 20 वर्ष त म अझै इनर्जेटिक छु, 25 अझै 20 वर्ष त मलाई रिङ रोड घुम्नु छ, धुलै धुलो गरेर घुम्ने मैले भने छिटो छिटो म बाटो बनाउन चाहन्छु नि। 65 वर्षको मान्छेलाई के यार, he saying bye bye.
यसको मतलब यहाँले युवा पुस्तालाई चाहिँ हस्तान्तरण गर्नु पर्यो भन्ने।
युवालाई मात्रै भन्दिनँ, युवालाई मात्रै होइन
जस्तो कि अब नेपालमा त तपाईँको एकदमै एक्सपर्ट मान्छेहरू पनि छन्, यहाँ भिजन भएका छन्, ट्यालेन्ट छन् नि, तर उनीहरू पुग्न सकेको छैन त्यहाँनिर।
छन् नि, म देख्छु इन्टरभ्यूमा सुरेन्द्र के भन्ने हुनुहुन्छ होइन, के सुरेन्द्र केसी, उहाँको कुन शब्द, उहाँको भनाइ सुन्दाखेरि कस्तो चिज लाग्छ।
डाक्टर सुरेन्द्र केसी,
फेरि उहाँलाई कुरा काट्ने अर्को थलो छ, फेरि उसलाई कुरा काट्ने अर्को छ, उसलाई यो त यहाँनिर त विज्ञ विज्ञको विज्ञ विज्ञले कुरा काटिरहेछन्, तर विज्ञ त सबै रहेछन् नि। भनेपछि यी विज्ञहरू किन एक ठाउँमा आउँदैनन्? यी विज्ञहरूले आजको दिनमा भन्छ एउटा घरमा, सबैको घरमा आज नेपालमा भनेको 21 वर्ष एभरेज, हामी कति वर्ष छौँ त भन्दा 21 वर्ष, सबै नेपाली हामी 21 वर्षको हो नि त एभरेजमा त। तर तपाईँ अमेरिका डेभलप कन्ट्रीमा जानु भने अमेरिकामा त 43 वर्ष होला, जापानमा अझै छ त्यो 40 वर्षभन्दा बढी चाहिँ एभरेज एज अफ नेसन, देशको एभरेज। हामी अहिले 21 वर्षका युवा होइनौँ यो देशका। तपाईँ कति वर्ष, म कति वर्ष, कोही 8 वर्षको होला, तर यो देशका 3 करोड जनताको एज निकाल्ने आज हामी सबैजना 21 वर्षका। 21 वर्ष जस्तो एज केही हो, टिनेजबाट पनि कटेर गयो, ठ्याक्क सब चिज भएको, उसले पढाइ पनि ब्याचलर पनि सकिसकेको हुन्छ, सब चिज बुझेको मान्छे मान्छे भएको देश चाहिँ सबैभन्दा गरिब हुनु, सबैभन्दा लाचार हुनु, अनि त्यसैले चाहिँ अर्को चाहिँ 60 वर्षको मान्छेलाई अथवा यसले गरेन भन्नु भने तपाईँ हाम्रो बेइज्जत होइन भने यो त गफ दिएर हुँदै हुँदैन। यसमा त हामी 21 वर्षको मान्छे छौँ, अब हामीले चाहिँ न बुढो न यङ आउनुपर्ने होइन कि एउटा भिजन भएको मान्छे चाहिँ हुनु पर्यो नि त, लिडर, एउटा जनताको नेता हुनु परेन।
कोही देख्नु भएको छ भिजन भएको मान्छे यहाँ?
सबै भिजन भएका मान्छे फेरि नभएका कोही होइनन्, सबैसँग भिजन छ फेरि हेर्नु, रियल्ली कोसँग भिजन छैन? आमै हो।
किन गर्न सक्दैनन् त?
यो गर्न नसक्नुको कारण चाहिँ के हो भने तपाईँले आफ्नो, म इक्जाम्पल दिन्छु, तपाईँको घरमा आँगन छ, आँगनमा तपाईँको आँगनमा चाहिँ कहिले तपाईँले बढार्नु भएको छैन, हो। अब म चाहिँ यो आँगन त मेरो ठुलो छ, यसमा नाच्न सकिहालिन्छ नि भनेर तपाईँ नाच्न थाल्नुभयो भने चिप्लिन सक्नुहुन्छ, खुट्टा गाडाङगुडुङ भएर लड्न सक्नुहुन्छ, किनभने तपाईँ आँगन त छ, नाच्न पनि तपाईँलाई आउँछ, स्पिकर पनि बजिसक्यो, सेलिब्रेसन पनि छ दसैँको दिन, ठिक छ नाच्न, तर तपाईँले त्यो आँगन हेर्नु भएन नि त, चिप्लो छ कि गाडाङगुडुङ छ कि ढुङ्गा छ कि त्यहाँ सिसा छ कि, त्यो नहेरिकन सबैजना नाच्ने भए। भन्न खोजेको हाम्रो बेस जुन धरातल छ, धरातल चाहिँ छैन। अब तपाईँ भन्छु कसैलाई आजभन्दा 10 वर्ष अगाडि कोही त पुलिस बन्यो होला, दाजु बनाइदिन्न भनेर बन्यो होला, त्यहीले गर्दै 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 त्यो डिएसपी बन्यो होला, एसपी बन्यो होला, त्यो चेन्ज कहिले भयो र? यहाँ सचिव छैनन्, हजारौँ किसिमका सचिव छैनन् यहाँनिर त एक सेकेन्डमा हो मेरो आजको आम्दानी कति र मैले कहाँबाट खर्च गरेँ त एक मिनटमा थाहा हुँदैन आजको संसारमा भने। त्यो त्यत्रो चिज हुँदाहुँदै सबैले सरकारलाई पनि थाहा छ, एउटा सरकारी मान्छे, जागिर खाने मान्छे जो चाहिँ एउटा चाहिँ सचिव होला, उसँग 10 करोडको प्रोपर्टी कसरी हुन्छ, कसरी हुन्छ मलाई त्यति मात्रै बताइबक्सियोस्।
भ्रष्टाचार छ,
भ्रष्टाचार छ मात्रै, भ्रष्टाचार छ मात्रै यो देशमा। भ्रष्ट सबै भ्रष्ट छन् यहाँ भनेको, भ्रष्टाचार नगर्ने मान्छे नि भ्रष्ट छन्। तपाईँ यहाँ आउनुभयो, सके त म तपाईँको अलिकति होइन चट्ट के भनेर यो घडी कति राम्रो भनेर यो घडी 2 दिन मात्रै लाउन दिन्न, मेरो साथीको बेमा छ भनेर म 2 दिन होइन लाउन चाहन्छु के, अनि त्यसपछि अर्को दिन फोन उठाउँदिनँ, पख्नु न उतै छु फर्क्यौँला भन्छु नि म। मान्छेले भ्रष्टाचार भनेको चाहिँ के हो भने अर्काको पैसा खानु लिनुलाई मात्रै भ्रष्टाचार भनेर पक्रे नि त सबले। भ्रष्टाचार त्यो मात्रै होइन, मान्छे भ्रष्ट छ यहाँ। तपाईँप्रति म कुनीति राख्छु, कुविचार राख्छु भने त्यो भ्रष्ट भयो। अब भ्रष्ट भइसकेको मान्छे भ्रष्टाचार गर्नु, 2 रुपियाँ तान्नु त कुन ठुलो कुरो हो? सबै भ्रष्ट छन्। एउटा लेभलमा बसेका मान्छेहरू भ्रष्ट छन्। लेभलमा मान्छेले चाहिँ जनताको हितको लागि काम गरेनन्। लेभलमा बसेका मान्छेले चाहिँ पावरको लागि काम गरे। पावर भनेको के हो? पावर भनेको के हो? जसलाई पावर भनेको के भने मैले कुनै पनि पावर युज गर्नु भनेको के भने मेरो खिलाफमा सबै चिज हुनु, मेरो फाइदामा हुनु त पावर युज गर्नु न, किन पावर युज गर्नु? पावर छोड्दै हुँदैन त्यो। त्यस कारणले यो देशमा चाहिँ धरातल ठिक छैन, धरातल ठिक गर्नु पर्यो। यो मुला देश हाम्रो हजुरबाको पालामा त 99% अशिक्षित भएको देश, ठुला कुरा गरेर हुन्छ। एक जेनेरेसन अगाडि मेरै बुवाको पालामा, ल मेरो बुवाको पालामा पनि 80% मान्छे के 90% मान्छे अशिक्षित थिए। हाम्रो बुवाले एसएलसी पास गर्दाखेरि त्यो टिचरमा जागिर खानको लागि रिक्वेस्ट गरेर ए पढाइदेन पढाइदेन हजुर पढाइदेन भनेर तानेर लग्थे रे। अब अहिले हेर्नुहोस्, त्यही त्यो एउटा मास्टरको जागिर खानु पऱ्यो, शिक्षक एउटा प्राइमेरी टिचरको जागिर खानु 5 लाख रुपियाँ त चुप्पा लाएर आउँछ कि आउँदैन? त्यहाँ फर्म खुलो, मैले लगाउन सक्छु, 5 लाख आयो भने बोल्नु पऱ्यो, 5 लाख त गिफ्टमा ऱ्याप गरेर आउँछ हजुर, आउँछ नि। भन्न खोजेको धरातल ठिक भएन, यो हाम्रो धरातल ठिक छैन क्या। यहाँ करप्सन छ, करप्सन पनि सजिलो छ। तपाईँलाई अहिलेको अहिले तपाईँले 10 लाख रुपियाँ पैसा तपाईँले बाटोमा भेट्नु न, देश यस्तो हुन्छ, त्यो 10 लाख रुपियाँ पैसा तपाईँले चबाउने ठाउँ हुँदैन क्या। कहाँ चबाउनुहुन्छ भन्नु न मलाई, कसरी चबाउनुहुन्छ? सिस्टम भयो भने त सकिँदैन नि त।
दर्शकबिन, यतिखेर हामी टीका बुढाथोकीसँग देशको बारेमा कुराकानी गरिरहेका छौँ। विशेष गरी नेपालमा अहिले पछिल्लो चरणमा प्रचण्ड र ओली कै सेरोफेरोमा देश चलिरहेको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई के भन्छु भने प्रधानमन्त्रीज्यूले नै भनेअनुसार चाहिँ यो टेम्पू होइन, टेम्पूमा एउटा ड्राइभर हुन्छ होइन, यो त ठुलो जहाज हो, यहाँ त दुई दुईजना पाइलट हुनुपर्छ। सही हो हजुर, दुई दुईजना पाइलट हुनुपर्छ। उडाउनु मात्रै भयो त, एक वर्ष भयो त, कति उडाउने यार, उडाक्का उडै गर्ने, प्लेन नझार्ने, ल्यान्डिङ नगर्ने, डेस्टिनेसन हुँदैन, उडेका उडै गर्ने। यो प्लेन उडेका उडै छ, जनता यहाँभित्र बसे, सुरुमा त मजा आयो, ओहो दुई दुईजना पाइलट भएको प्लेन हो, सफा प्लेन, ठुलो प्लेन आयो, सब जनता चढे, दुई तिहाईले दिए सबले, ल उडौँ भनेर उडेको उडे, खोइ त कहाँ बिचमा न स्न्याक्स छ न केही छ न ल्यान्डिङको ऊ छ, तेल सकिन आँट्यो। अब त अब यो ल्यान्डिङ भएन भने अब यो प्लेन के हुन्छ त? यी दुइटै जो पाइलटहरू छन्, यी दुईवटा पाइलटले पनि केही गर्न सक्ने रहेछ नि त। उनीहरूले पनि, उनीहरूसँग सिप छ देशलाई कहाँ लाने, ठिक छ कसरी हाँक्ने, तर यिनीहरूले पनि चाहेर केही गर्न नसक्ने स्थिति आउन सक्छ, आउन आँट्यो। त्यस कारणले हामी प्लेनमा बस्यौँ हजुर, भोट दियौँ, तपाईँहरूले पाइलट पनि बनायौँ, दुवैजनाले उडाउनु पनि भयो, साह्रै राम्रो लाग्यो। सुरु सुरुमा त 100 दिनमै के के हुन्थ्यो, यहाँ विद्यासुन्दरज्यूले त धुलो नै सबै नै उडेर त यहाँ त के के हुन्थ्यो जस्तो लाग्थ्यो, ओहो जस्तो लाग्थ्यो, सबै देख्यौँ हजुर। अब झार्नु न, ल्यान्डिङ गर्नु न, ल्यान्डिङ गर्नु, एउटा राम्रो एयरपोर्टमा ल्यान्डिङ गर्नु, हामी सास फेर्न दिनु यार, उडाका उडै अति भयो, नउडाउनु, रियली यो चाहिँ गफ होइन क्या, उडाका उडाइ भयो क्या, ल्यान्डिङ छैन, मतलब सरकारको कुनै डेस्टिनेसन छ, सरकारको नीति, सरकारको चाहिँ 100 डेजको प्लान छैन। सरकारको एक वर्ष गयो, अब 4 वर्ष त म के सोचिरहेको थाहा छ, अब 4 वर्षमा त यही तरिकाले हो भने सबै जनता त वाक्क लाग्ने भए, जुन गोरु आए पनि उनी चिरिएको के भन्छ, कानो कि के भन्छ होइन, जे जे भयो। अब त हाम्रो पालो आयो जस्तो लाग्छ, अब ल हामीलाई भोट हाल्न जस्तो लाग्छ। अब त 4 वर्ष त बरु युट्युबमा बस्ने, भाषण दिने, युवाहरू एकट्ठा गर्ने, तपाईँ हामी जस्तै होइन, एकट्ठा गर्ने, एउटा नयाँ पार्टी बनाउने। 4 वर्ष छ, अरे 4 वर्ष मेहनत गऱ्यो भने सिए त हुन्छ, हुँदैन, सबै हिसाब किताब आउँछ, एक एक हिसाब किताब निकाल्न सकिन्छ। मेहनत गरे 4 वर्षमा भने हिजो गाउँमा हिँड्दै गरेको फुच्चे डक्टर भएर निस्किन्छ। मेहनत गरेर 4 वर्षमा हिँड्दो केही पनि नजानेको मान्छे रोबोट बनाइदिन्छ। 4 वर्षको टाइम छ, मलाई त बेला बेला लाग्छ के हुन्छ नि, 5 वर्षमा हुने होइन हाम्रो चुनाव होइन, 4 वर्ष बाँकी छ। अब आउने 4 वर्षमा त केही गर्नु पर्यो, बरु लिड नै गर्नु पर्यो होइन, देशै चलाउनु पर्यो यार हामी युवाले जस्तो पनि लाग्छ क्या बेला बेला। त्यसकारण जो सरकारमा हुनुहुनेहरू आदरणीयहरू, एक्सपिरियन्स छ तपाईँहरूसँग, इन्टरनेसनल लबिङ छ होइन, इन्टरनेसनल पोलिटिक्सको ज्ञान छ, सब चिज छ। यो देशलाई मात्रै एकचोटि बुझ्नु। लास्टमा मात्रै के भन्छु भने हाम्रो देश भनेको अमेरिकाको नि हजुर, त्यो हाम्रो देशमा एक कट्ठा जमिन कसैले किन्नै नसक्ने देश होइन भने यस्तो पो देश हो त। किनभने यो त विश्वको मानचित्रमा तपाईँले हेर्नु है, हाम्रो देश माथिबाट हेर्नु त ग्लोबबाट एउटा देश छ, पुरा तपाईँको 8वटा माउन्टेनहरू, हिमालयनहरू यही देशमा छ होइन। त्यो माउन्टेन किन जरुरी छ? इकोसिस्टम चाहिएन। तपाईँको समुद्रबाट तातिएको हावा माथि गएर फ्रिजिङ भएर पानी पर्नु परेन, पानी परेन भने त केही उब्जनी नै हुँदैन। त्यसकारण यो अर्थको सेन्टर एउटा ठुलो भूमिका खेलेको यो भूमि। अब यही भूमि हेर्नुहोस्, यहाँ हिमाल छ, त्यसपछि अर्को लेयर्स हेर्नु पहाड छ, हेर्नुहोस् है, त्यसपछि तराई छ। यो तराईमा गरिखा भनेर दिएको, यता इन्जोय गर भनेको होइन। अब यो तिनटाको संयोग भएको देश त कहीँ छँदै छैन। त्यही भएर नेपालमा चाहिँ विश्वमा सबैभन्दा बढी चराचुरुङ्गी पाउने देश नेपाल, विश्वमा सबैभन्दा बढी धर्म संस्कृति भएको देश नेपाल। अमेरिकामा एउटा भाषा होइन, यहाँ कतिवटा भाषा, तामाङकै मात्रै 4वटा भाषा छन्, 5वटा भाषा छन्, कति जात कति थरीको हाम्रो फुलबारी भनेपछि हामी कस्ता त? हामीमा एक एकमा चाहिँ हाम्रो जडीबुटी सबैभन्दा ठुलो, कृषि प्रधान देश, जङ्गलै जङ्गल भएको देश। हामी त यस्तो, यहाँ त वाल्मिकीदेखि लिएर रामदेखि लिएर गौतम बुद्धदेखि लिएर जनकदेखि लिएर भ्रिकुटीदेखि लिएर हरेकजना मान्छेको चाहिँ यो त कर्मभूमि हो कि होइन? यो यस्तो मरुभूमि, यस्तो एउटा भूमि, यस्तो एउटा देश, यस्तो यहाँको यदि हामी मात्रै बाँच्न सक्ने भने यहाँ त प्रकृति खेल्ने ठाउँ हो नि त यो देश त। न चराचुरुङ्गीदेखि लिएर जडीबुटी सबै चाहिँ यही देशमा मात्रै किन हुर्किनु पर्ने, फुलाउनु पर्ने भन्दा यो देशको माटो त्यस्तो के, यो देशको हावा पानी त्यस्तो के, यो देश त फुलन एसी हो नि त। यो देशमा बसेका हामी जनता होइन, अनि हामी चाहिँ आज हुन्छ नि एकदमै लाचार छौँ क्या हामी, रियल्ली भनेको लाचार छौँ। ए आज 2018मा आएर पनि हामीसँग अझै 2028मा के हुन्छ थाहा छ? के हुन्छ? केही पनि हुँदैन 2028मा, केही पनि हुँदैन। पानी आउँछ मेलम्चीको सुनेको कति भयो, छोडिदिनुहोस् यो कुरा गऱ्यो भने हाम्रो दिन बित्छ। बट अब आउने सरकारलाई चाहिँ, अब आउने हाम्रो लिडरसिपलाई चाहिँ म यति भन्न चाहन्छु, ए हजुरहरू, हामी त जनता भएर हामी यति सोच्न सक्छौँ, यो चिज गलत हो, यो चिज सही हो भनेर छुट्याउन सक्छौँ भने तपाईँहरू त्यो कुर्सीमा बसेको मान्छेहरूलाई त सबै कुरा थाहा छ नि होइन। अब चाहिँ केही गरौँ न, केही गरौँ जसले गर्दा हामीलाई प्राइड होस् होइन, हामीलाई यो देश छोडेर बाहिर जानु जस्तो नपरोस् न। बेला त लाग्छ, भिजा आइरहन्छ, ढाङ्गै हिँडौँ कि जस्तो पनि लाग्छ क्या, तर त्यस्तो नहोस् भन्ने मात्रै हो।
एउटा निकै कुशल स्पिच दिन सक्नुहुन्छ टिका बुढाथोकी। तपाईँले नेतृत्वै पाउनुभयो भने चाहिँ के हुन्छ? एक मिनट है,
सुन्नु, यस्तो हो, नेतृत्व पाउँदाखेरि म त्यस्तो एक्साइटेड केही पनि हुन्न क्या, म काम गरेर हिँडिरहेको मान्छे होइन।
देश विकास गर्नुहुन्छ?
हेर्नु मैले देश विकास गर्छु भनेर फेरि यहाँनिर त्यो छाप हान्ने होइन क्या, देश विकास गरेर गरिँदैन क्या, देश विकास सोचेर हुने होइन क्या। देश विकास गर्नको लागि पहिलो स्टेप चाहिँ म चाल्न सक्छु नि त, यो ठुलो कुरै होइन।
के गर्नुहुन्छ पहिलो स्टेप?
अब हेर्नुहोस्, देश विकास गर्नको लागि पहिलो स्टेप कतिवटा स्टेप्सहरू छ। सबैभन्दा स्टेप्स त म यो ब्युरोक्रेसी मिलाउँथेँ होला पहिला, यो काम गर्ने। पानी यहाँ पाइप छ सबैतिर, पानी हाल्यो एक लिटर पानी हाल्यो, चुइने बेलामा चाहिँ एक थोपा चुइने छ क्या। अब यो पाइपलाइन, यो सेटअप, यो सब चाहिँ पहिला मिलाउनु पऱ्यो, अनि मात्रै म पानी हाल्थेँ क्या माथिबाट। पहिल्यै पानी हालेर पानी निकाल, बाहिरबाट चाहिँ सफा पानी निकाल भनेर भन्दिनँ थिएँ। अहिले यहाँ हाम्रोको जो पाइपलाइनहरू छ, जुन वर्किङ मेकानिजम छ, जुन सरकारको जुन यो तपाईँको यो के भन्छ यो लोकसेवादेखि लिएर जति कर्मचारीहरू छन् होइन, यो व्यवस्थालाई चाहिँ पहिला तानतुन गरेर हाम्रो उसले के अरे तपाईँको घिसिङ सरले मिलाए जस्तै, लोड सेडिङ हटाए जस्तै, त्यो के के लुपहरू हुन्, कहाँनिर ठुलो ट्रान्समिटर थियो जसले चाहिँ धेरै विद्युत खाइरहेको थियो, त्यसलाई हटाएर अर्को कस्तो राख्ने, यो चिज चाहिँ पहिला म मिलाउँथेँ, अरू केही गर्दिनँ थिएँ। यो चिज चट्ट मिलाएर जस्तो मेरो अफिसमा हामी मिटिङ राख्छौँ, स्टाफलाई टक्क होइन सिकाउँछौँ, अनि मात्रै काम गर्नु, त्यो चाहिँ सबै मिलाएर बरु एक वर्ष लाग्थ्यो मिलाउँथेँ। त्यसपछि म यहाँबाट पहिलो गोटी चाल्थेँ, त्यो गोटी जस्तो चाल छ नि त्यसभन्दा 1000 गुणा राम्रो रिजल्ट निस्किनु पर्थ्यो। अनि चेक अझै निस्किँदैन, अर्को गोटी नै चाल्दिनँ थिएँ, फेरि तिनीहरूलाई बनाउँथेँ, फेरि तिनीहरूलाई ट्रेन गरेर यिनीहरूलाई बनाएर मात्रै काम इम्प्लिमेन्ट गर्थेँ। म ठुलो ठुलो सपना बेच्दिनँ थिएँ।
हस् टिकाजी, एकदम Busy व्यस्तताका बावजुद पनि हामीलाई टाइम दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much. हजुर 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 हजुर, Thank you so much. तपाईँ पनि आइदिनु भयो यहाँसम्म होइन, फेरि फेरि आउने दिनहरूमा यस्तै सबैभन्दा राम्रो तपाईँकोसँगको इन्टरभ्यू मलाई मिठो पनि लाग्यो क्या। Thank you so much. हस्।
यहाँहरू कसैले हाम्रो च्यानल अनलाइन हरपललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।